ठुलो तीर्थ बन्यौ नेपालमा पशुपति, ईशान दिशा बासुकी, त्यहीँ स्थान बने लम्बो गणपति, ब्रह्मनाल बनिन् बागमती। त्यो पूर्व दिशामा 33 कोटी वनमा अन्नै छर्नी जो पर्यो, हो त्यही देवमुनि सबै गई बसे, उत्तरमा कैलाश बन्यो। सहरकी कुमेश्वर, पाटनमा भीमेश्वर, भदगाउँमा सूर्य बिना, थाङकोटकी लक्ष्मी अशोक गणपति, कुलैकी थानापति, बाघभैरम सुवर्ण गणेशस्थान, सिंहुमा सरस्वती, यी सब देउता मिलिजुली गरी त्यहाँ बन्नै गइन् पशुपति। एक दिन पञ्चमुखी गइन् पशुपति, हे बहिनी गुज्जेश्वरी, चण्डी छन् बनेपा सहर नगिचमा दन्दिनी धनेश्वरी। यी हाम्रा जतिखेर यो नेपाल भन्ने एउटा सीमाभित्रको देश, नेपाल भन्ने ठाउँ एउटा सानो सीमाभित्र मात्रै छ। जस्तै तपाईँको अब हिमाल गोर्खा भन्ने चाहिँ यो अनाथ छ। हिमालले र गोर्खाले चाहिँ पूर्वमा ब्रह्मपुत्र पक्रिन्छ भने पश्चिममा सिन्धु नदी पक्रिन्छ, दक्षिणमा गएर भागीरथी गङ्गा लिन्छ, उत्तरमा हिमालदेखि उतापट्टि चाक्छु नाम गरेकी नदी छन्, त्यो नदी पक्रिन्छ। यो चाहिँ हाम्रो पौराणिक अत्यन्तै हिमवत खण्ड, यसभित्रलाई हिमवत खण्ड भन्छ। त्यसमध्येमा पनि अनेक अनेकका पहिलाका जाने राज्यहरू विभाजन हुँदै हुँदै टुकुरिँदै जाने आउँदै आउँदै पछि जाने यो नेपाल खाल्लो भन्छ, यो पोखरी हो, जसलाई बिन्दु सरोवर, इन्द्र सरोवर भनेर भन्थे। आज ती बिन्दु सरोवर, ती इन्द्र सरोवर सबै सुकाएर कहाँ पुगिसके। त्यो भित्रको एउटा नेपाल खाल्लो जो भन्छ, यसलाई यहीँभित्र छन् 33 कोटी देवदेवता। अब ओमको बारेमा भन्नुभयो, ओम भनेको अनाधुन हो। धुन जस्तै हाम्रो शङ्ख घोष, शङ्खको ध्वनि, जतिखेर हामीले शङ्ख आविष्कार भएको थिएन, हाम्रो घण्ट आविष्कार भएका थिएन भने त्यतिखेर जो सृष्टिका पहिलाका प्रारब्धी पुरुषहरूले निकालेको धुन यो ओम हो। यो जुनैमा पनि जे गर्दाखेरि पनि पहिले ओम नभनिकन गरेको कर्म केही होइन कि हामीले भात खाँदा पनि ओम भन्नुपर्छ, खाना खाँदा पनि हेर्नुहोस्। अनि ओम अन्नो ब्रह्म रसो विष्णु भुक्तदेव महेश्वर भनेको छ है। अन्न जति ठुलो ब्रह्म अरू कोही पनि छैन है। अन्नो ब्रह्म रसो विष्णु, त्यो अन्नमा रस पुरा दिने काम भगवान विष्णुले लिएको हुन्छ भने त्यसलाई भक्षण गर्ने काम भगवान शङ्करले लिनुभएको छ। अब यो मृगस्थलीको बारेमा भन्नुभयो तपाईँले। मृगस्थली भनेको के हो त भन्दा जहाँ मृग चरिराखेका छन् है, अरू जङ्गलको मृगको गणना छैन, यहाँको चाहिँ एउटै मात्रै मृग भए पनि यो मृग चर्ने डाँडो हुँदा यसलाई मृगस्थली। थली भनेको चाहिँ यो हो थली। जस्तो माथि पहाडको माथि टुप्पामा गएर सम्म भएको थानलाई जुनै पनि ठाउँमा जानुहोस् त्यसलाई थली भन्नुपर्छ हामीले। त्यसमध्येको यो नेपाल राज्यभित्रको मृगकुञ्ज जाने भएको ठाउँलाई मृगस्थली। यही मृगस्थलीमा स्वस्थानी त पढ्नु भएको छ होला कतिपयले। भगवान शङ्करजीले, शिवजीले मृगरूप धारण गर्नुभयो। ठुलो मृगको बथान लिएर जाने यो ठाउँमा घुम्दाखेरिमा ब्रह्मा विष्णु इन्द्रले आएर त्यो मृगलाई पक्रेर 3 टुकुरा पारेको जाने सिंह आज पनि एक टुकुरो हाम्रो चाहिँ यहाँ गोकर्णमा छँदैछ, त्यहाँ गएर हेर्न पाइन्छ। भगवान शिवजीले मृगरूप लिएको बेलाको मृगस्थली हो भने भगवान शङ्करले गोरक्षाको लागि एक अवतार यो ठाउँमा आउनुभयो। भगवान शङ्कर त्यसै भ्रमण गर्दै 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 भर्खर नयाँ सबैलाई मनपर्छ, अघि देवी देवतालाई पनि नयाँ चिज चाहिँ मनपर्छ, जसलाई पनि तपाईँ हामीलाई पनि अलि नौलो कपडा लगाएको दिन अलि ढाँचा अलग्गै आएको जस्तो, त्यस्तै नै यो नौलो ठाउँ हेर्नु पर्यो, घुम्नु पर्यो भनेर भगवान शङ्कर एक मानव रूपमा आउनु भएको थियो। घुम्दै घुम्दै जाँदाखेरिमा यहाँ कसैले अब उहाँलाई पानी प्यास लाग्यो, तिर्खा लाग्यो। तिर्खा मेट्नको लागि अब कता जानुभयो, अब बौद्ध पर्यो कि चाबेल पर्यो कि, अब त्यो चाहिँ किटेर भन्न म सक्दिनँ, न त अब असन इन्द्रचोकतिरै पुग्नु भएको थियो। त्यो ठाउँमा गएर उहाँले चाहिँ नि मलाई प्यास लाग्यो, मलाई पानी खान दिनुहोस् न भनेर कोही एउटा गृहस्थीका घरमा पानी माग्दाखेरिमा एक आँको चाहिँ नि फुस्रो जोगी चाहिँ नि आएर पानी माग्छ चाहिँ नि, ऊ त्यो चाहिँ नि जाँडको छोक्रो पखालेर दियो न भनेछन् र चाहिँ नि त्यो जाँड पखालेको पानी भगवान शङ्करलाई दिएपछि उहाँलाई क्रोध भयो। क्रोध भएपछि यस्तो राष्ट्रलाई त मैले ठिक पार्न जानेको छु भनेर सरक्क जाने यहाँ आएर ऊ त्यो अहिले जहाँ हाम्रो गोरक्षनाथको मन्दिर छ त्यही ठाउँमा आएर यसै गरी जाने ध्यान पट्टल गरेर 12 वर्ष बस्दाखेरिमा यो ठाउँ सामराङ सुमराङ यो बोट बिरुवा झारपात केही पनि रहेन, यहाँ सम्पूर्ण कुरा सुकेर गयो। गइसकेपछि हामीले समयकाल त्यतिखेरका परिस्थितिका त्यतिखेरका राजालाई यो कुरा थाहा भएर अनि यहाँ आएर उहाँका पनि गुरु मच्छन्द्रनाथलाई ल्याएर उहाँको त्यो क्रोधलाई सावधान गराएर अनि यहाँ हामीले गुरु गोरक्षनाथ भनेर त्यहाँदेखि यता अहिले झन् 300 वर्ष जति अघि 400 वर्ष अघिदेखि हामी यहाँ पूजा गरिराखेका छन्। पौराणिक ठाउँ यही हो। अरे यो मृग चर्या ठाउँ हुँदा यसलाई मृगस्थली भनिएको छ। गाई चर्या ठाउँ हुँदाखेरिमा आज एयरपोर्ट भन्छन्, आज के पोर्ट भन्छन्, के पोर्ट। हाम्रा पालामा मैले सुन्दाखेरिमा एयरपोर्टलाई हामी गौचरण भन्थ्यौँ। ल, यो गाई चर्ने त्यो डाँडो, मृग चर्ने यो डाँडो हो। यो खोल्सादेखि पारिपट्टि गाई चर्ने ठाउँ हो, यो खोलादेखि यतापट्टि आएपछि मृग चर्ने ठाउँ हो यो। त्यसले गर्दा यसलाई मृगस्थली, त्यसलाई गौचरण। हाम्रो पौराणिक वैदिक भाषामा चाहिँ यो कुरा आउँछ। हेर्नुहोस्, अघि नै मैले सबै भन्ने। अब पशुपति कसरी चाहिँ निक्लिनु भयो है, एउटा धामको रूपमा पशुपतिनाथ यहाँ प्रकट हुन आउनुभयो। एउटा गाईले पत्ता लाएर चाहिँ नि दुध खसालेर यहाँ अनिखेरि पशुपति भेटियो भनेको छ। तर त्यसमा पनि किन वदन्ती कुराहरू पनि घुस्न सक्छ। भगवान शङ्करले पशुपत अस्त्र पनि यही ठाउँमा खेलेको छ है। जुन पशुपत अस्त्र भन्ने चाहिँ भाल भनेर भनेको चाहिँ नि त्रिशूल हो। भगवानको पशुपत अस्त्र भनेको चाहिँ त्रिशूल हो। त्यो त्रिशूल हानेर चाहिँ भगवानले किराँत रूप लिएर पनि यही ठाउँमा खेलेको ठाउँ हो यो। त्यसले गर्दाखेरि यहाँ तल किराँतेश्वर पनि यहीँ नै छन्। अहिले हामीले किराँत राजाको पालाको यो देशमा किराँत राजाले राज गरे पक्का हो रहेछ भनेर बुझ्नलाई दुईटा छ यहाँ। यहीँ अगाडि एउटा किराँतेश्वरको मूर्ति छ भने एउटा विरूपाक्षको मूर्ति आर्यघाटमा छ। अब अहिले त विरूपाक्षको मूर्तिलाई कली भन्छन् फेरि है, कली होइन उहाँ। विरूपाक्ष भने पनि शिवजीको एक अवतार हो, एक रूप हो। एकादश रुद्रमा विरूपाक्ष पनि एक रूप हो। जतिखेर ने नाम गरेका ऋषिले कालामोचन घाटमा गएर तपस जहाँ गरेका थिए हो, त्यतिखेर चाहिँ यो ठाउँमा विरूपाक्ष रूप लिएर शिवजी पनि चाहिँ हिँडिरहनु भएको थियो भन्ने सम्मको कुरा अलिअलि जाने बुझेसम्मको यहाँ भन्ने। अब भगवान् श्री पशुपतिनाथले सम्पूर्ण राष्ट्रको रक्षा गरून्। अब तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ चाहिएको छ यो पौराणिक कुराहरू। यो कुराहरू तपाईँहरूले एकदम खोज्ने, अझ विद्वान विद्वानसित भेट्ने र आफ्नो म को हुँ, मेरो देश कुन हो, म कुन माटामा जन्मी, मेरा पुर्खा कुन ठाउँमाबाट आएका रहेछन्, कस्ता ठाउँमा हुर्किएका रहेछन्, कति दुःख भोगेका रहेछन्, आज पुर्खाहरूको अगाडि हामीले कति सुख प्राप्त पनि गरेका रहेछौँ भने पुर्खाले भन्दा पनि महादुःख पनि आज हामी भोग्दै रहेछौँ भनेर तपाईँहरूको हृदयमा राम्रोसित चाहिँ भगवान्ले बास गरोस् भनेर श्री पशुपतिनाथ गोरखनाथसित चाहिँ म हात जोड्न चाहन्छु।